अब समय आयो, राष्ट्र जोगाउने हो भने हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
सभाभन्दा अगाडि राजाको यो सन्देश आउँदाखेरि हामी उत्साहित भएका छौँ र
आन्दोलनलाई साथ दिनुहोस् र यो डरलाग्दो स्थिति, यो कालीलाग्दो स्थिति, यो घिनलाग्दो स्थिति, यो लज्जास्पद स्थिति जुन राष्ट्र गुज्रिरहेको छ, यसलाई परिवर्तन गर्न अब समय आइसकेको छ।
अब देशलाई चाहिँ थप द्वन्द्वमा लाने काम गर्दैनन् भन्ने मलाई लाग्छ। दुईटा बाटो छ, राजाको आह्वानलाई व्यवहारमा परिणत गर्ने, एउटा त संवादको बाटोबाट हो, अर्को आन्दोलनको बाटोबाट।
राष्ट्रिय प्रजातन्त्र पार्टीको अगुवाईमा एउटा वारपारको आन्दोलन यो चैतमा काठमाडौँ केन्द्रित आन्दोलन हुन लागेको छ। जनता जनार्दनलाई परिवर्तन ल्याउने हो, यो देशलाई उन्नति र प्रगतिको बाटोमा लग्ने हो। भ्रष्टाचारीहरूलाई ठिक गर्न, हामीले नेपाललाई समृद्ध बनाउन र धेरै कुराहरूलाई परिवर्तन गर्नको लागि एउटा यो अवस्थै परिवर्तन गर्न, एउटा व्यवस्था परिवर्तन गर्न पर्ने आवश्यकता छ। नेपाली जनता अब अर्को उपाय छैन, सडकमै आएर यो अवस्था, यो व्यवस्थालाई बढार्ने छन्।
यो त लज्जास्पद विषय हो क्या, लज्जास्पद विषय हो। इन्टरनेसनल सोसाइटीले नेपाल रेड क्रस सोसाइटीलाई खारेज गर्यो भने हाम्रो छवि कहाँ रहला? हाम्रो देशको नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्य समितिमा चाहिँ राजनैतिक हस्तक्षेप हुने, स्वार्थ हुने र उनीहरूले आफ्नो गुटको मानिसहरू चाहिँ केन्द्र समितिमा राख्न खोज्ने, जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको छ, रगतमाथिको भ्रष्टाचारको विषयहरू उठेको छ, वैधानिकताको विषयहरू उठेको छ। इन्टरनेसनल रेड क्रस सोसाइटीले नेपालको रेड क्रस सोसाइटीलाई निलम्बन हुन सक्ने चेतावनीसम्मको पत्रहरू पत्राचारमा आएको जानकारी प्राप्त भएको छ हामीलाई। यो फेब्रुअरी 24 यानि कि फागुन 12 गतेसम्ममा केही स्पष्टीकरण दिइसक्नुपर्ने नेपालले। यो इन्टिग्रिटी इस्युजमा पनि नेपाल रेड क्रस सोसाइटी परेको छ, इमान्दारिताको विषयहरूको मा सवाल उठेको छ। र यो एउटा पत्र मसँग एउटा प्राप्त भएको छ माघ 24 गते। यो इन्टरनेसनल रेड क्रस सोसाइटीको CMC committee रहेछ, यो कम्प्लायन्स एन्ड मेडिएसन कमिटी यानि कि अनुपालन तथा मध्यस्थता सम्बन्धी समितिले चाहिँ विगत केही लामो समयदेखि नेपाल रेड क्रस सोसाइटीमा भएको भ्रष्टाचार, अनियमितता र त्यहाँको केन्द्रीय कार्य समितिको वैधानिकतामाथि प्रश्न उठाएर छानबिन गरिरहेको थियो। पटक पटक यो विषय अदालतमा पनि पुग्यो, सर्वोच्चमा पुग्यो, छानबिन भयो। समाज कल्याण परिषद महिला बाल तथा बालबालिका मन्त्रालयको समाज कल्याण परिषद अन्तर्गत पटक पटक छानबिन भएको छ। 17औं पटकको छानबिन वैशाख 16 गते गठित छानबिन समिति मार्फत भयो र 17औं प्रतिवेदन चाहिँ महिला बालबालिका मन्त्रालयमा पेश पनि गरियो। त्यसपछि मैले आजभन्दा 5 महिना अगाडि यही सदनमा, हाम्रो संसदमै उभिएर मैले प्रश्न गरेको थिएँ र त्यो प्रतिवेदन सार्वजनिक गरियोस् भनेर माग गरेको थिएँ, दोषीमाथि कारबाही माग गरेको थिएँ। साथसाथै भक्तपुरमा जग्गा खरिद भएको थियो, त्यो खरिद हुँदा प्रक्रियामा चाहिँ अपचलन भएको, त्यहाँ चाहिँ रक्त सञ्चार भवन बनाउने नाममा विभिन्न भ्रष्टाचारका विषयहरू पनि त्यो प्रतिवेदनमा समावेश भएको। साथसाथै यो ब्लड जुन सङ्कलन गरिन्छ नि, ब्लड सङ्कलन गर्दा जुन ब्लड ब्याग हुन्छ हो, त्यो ब्लड ब्यागको टेन्डर प्रक्रियामा पनि जुन टेन्डर डिस्क्वालिफाई भएको संस्थाबाट चाहिँ जिल्लाको समिति मार्फत उनीहरूले चाहिँ यो पैसाको चलखेल गरेको भन्ने कुराहरू पनि त्यो प्रतिवेदनमा आएको छ र केन्द्र कार्य समितिको वैधानिकतामाथि चाहिँ प्रश्नहरू उठेको छ। त्यसपछि मैले त्यो प्रतिवेदन सार्वजनिक गरियोस् र कारवाही होस् दोषीमाथि भनेर सदनमा माग गरेको थिएँ। लगभग 5 महिना अगाडि नै यो विषय उठान हुने बित्तिकै सरकारले तदारुकताका साथ कुराहरू अगाडि बढाएको भए आज यो दिन आउँदैन थियो भनेर मैले भनेर फेरि एकपटक आज संसदलाई यो आकस्मिक विषयमाथि ध्यान आकर्षण गराएको छु। यो निकै संवेदनशील विषय छ, गम्भीर विषय छ, किनभने हजारौँ लाखौँ नेपाली नागरिकहरूले रक्त सङ्कलन, रक्त सञ्चार, वितरण, होइन, प्रशोधन, यो सबै विषयसँग जोडिएको छ। तपाईँ आफै इमेजिन गर्नुहोस् न, एकचोटि हामी अनुमान गरौँ, नेपाल रेड क्रस सोसाइटीको सदस्यता खारेज भयो अथवा निलम्बन भयो भने नेपालभरि अहिले ब्लड ट्रान्सफ्युजनको इस्युजहरू छ होइन, रगत कहाँबाट ल्याउने, कसरी प्रदान गर्ने, अहिले त यस्तो हाहाकारको स्थिति छ भने त्यो बेलामा कस्तो वज्रपात होला, कसरी त्यसलाई सरकारले धान्न सक्ला, कसरी नियम के अरे सम्हाल्न सकिएला त्यो स्थिति भनेर विचार गर्नुपर्ने हो नि त। 5 महिना अगाडिदेखि मैले सरकारको ध्यान आकर्षण गराइरहेको छु। न सदन जिम्मेवार भएको छ, न सरकार जिम्मेवार भएको छ। यो त एकदमै असंवेदनशील र गैर जवाफदेही, यो जवाफहीन चरित्र भयो सरकारको। त्यसैले मैले आज फेरि यो विषय चाहिँ संसदमा उठाएको हुँ। यो मात्र होइन, यो चाहिँ साउन 2 गते, साउन 2 को 2081 मा अख्तियारको पनि ध्यान आकर्षण भएर अख्तियार मार्फत समाज कल्याण परिषदलाई पनि यो पत्र गइसकेको छ, कारवाही अगाडि बढाउनुहोस् भनेर होइन। यो मात्र होइन, फेरि महिला बालबालिका मन्त्रालयबाट असार 19 गते गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयलाई पनि यो पत्र गएको थियो। भनेको मतलब विभिन्न पटक पटक यसको छानबिन हुने, पत्रचार गरिरहने, अदालतमा मुद्दा पुग्ने, छानबिन हुने, तर कारवाही नहुने हैन। यो विषयले चाहिँ अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण भएको छ, अन्तर्राष्ट्रिय महासङ्घले चेतावनी दिएको छ, निलम्बनसम्म हुन सक्ने बेहोराहरू यहाँ चाहिँ लेखिएको छ भनेर मैले यो चाहिँ किन आकस्मिक भनेको छु भने यो जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको छ, रगतमाथिको भ्रष्टाचारको विषयहरू उठेको छ, वैधानिकताको विषयहरू उठेको छ। यसमा चाहिँ सरकार गम्भीर भएर यो संस्थालाई जोगाउनतिर र निष्पक्ष र भ्रष्टाचार रहित बनाउन, मुक्त बनाउनको लागि पहल गर्नुपर्छ भन्ने मेरो धारणा हो।
अब जस्तो इन्डियाको ओडिसामा भएको जुन विद्यार्थी एकजना विद्यार्थीको मृत्युको कुरा छ, यहाँहरूले संसदमा पनि कुरा उठाइरहनु भएको छ होइन, र आजसम्म पनि त्यहाँका विद्यार्थीहरूले हार गुहार गरिरहेको अवस्था छ। सरकारको भूमिका चाहिँ कस्तो पाउनुभयो यहाँहरूले?
यस्तो छ, सरकारले आकस्मिक विषयहरू पहिचान गर्न नसकेको, समयमै आफ्नो उपस्थिति देखाउन नसकेको भान हामी सबैलाई नै भएको छ हैन। हिजो जुन विषय हाम्रो मान्यज्यूले उठाउन खोज्नु भयो त्यो बेलामा समय एक त उपलब्ध गराइएन, समय उपलब्ध नगराइसकेपछि के हो थियो त विषय भनेर चासो पनि देखाइएन हैन। तत्कालै त्यसमा चाहिँ अब आकस्मिक तरिकाले बैठक गरेर हुन्छ कि के गरेर हुन्छ, मन्त्रालय मार्फत, एम्बेसी मार्फत त्यसलाई चाहिँ एउटा अनुसन्धानको दायरामा, कारवाहीको दायरामा र हाम्रो विद्यार्थीहरूलाई चाहिँ न्याय हुने एउटा प्रक्रियामा जान पर्थ्यो नि त होइन। यो आकस्मिक विषयलाई चाहिँ कुन बेला कसरी सम्बोधन गर्ने भन्ने संयन्त्र नै सरकारसँग नभएको जस्तो चाहिँ हामीलाई महसुस भएको छ। अब हाम्रो मान्यज्यूहरूले यस विषयमा राखि नै सक्नु भएको छ। हाम्रो आज पार्टीकै तर्फबाट हाम्रो उपसभापतिज्यूले नै बोलिसक्नु भएको छ। सरकारले केही प्रयास गर्न खोजेको छ तर लगनपछिको गाँठो भने जस्तो खालको स्थिति रहेको छ। यसमा अझै बढी जिम्मेवार र संवेदनशील हुन आवश्यक छ।
जस्तो
मैले अघि जुन रेड क्रस सोसाइटीको विषय उठाइरहेको थिएँ, यो चाहिँ मैले किन आकस्मिक भनिरहेको छु भने इन्टरनेसनल रेड क्रस सोसाइटीको जुन छानबिन समिति छ नि, CMC भनेको छ कि उनीहरूले, कम्प्लायन्स एन्ड मेडिएसन कमिटी, त्यो कमिटीले वर्षौँदेखि छानबिन गरेर के भनेको छ भने अबको फेब्रुअरी 24 भन्नाले फागुन 12 गतेसम्ममा चाहिँ स्पष्टीकरण दिएन भने एउटा कारवाहीको दायरामा आउने, निलम्बनसम्म हुन सक्ने भन्ने कुराहरू आउँदै गर्दा आज त फागुन 6 गते भइसक्यो, भोलि पर्सि निपर्सि 4 दिन सदन छैन, त्यसपछि 11 गते हुन्छ, 12 गतेमा सम्ममा यो अगाडि बढिसक्नुपर्छ। सदन चलेको छैन भनेर सरकार सुतेर नबसोस् भनेर चाहिँ मैले आज यसलाई आकस्मिक रूपमा उठाएको हुँ।
हस्।
सरकारले स्पष्टीकरण दिनुपर्ने हो हैन। अब यो केन्द्र समिति त विभाजित छ, उनीहरूले चाहिँ प्रदेश र जिल्ला शाखाहरूलाई, उपशाखाहरूलाई पनि पत्राचार गरेको अवस्था छ। अब यो तपाईँ आफै भन्नुहोस् न, नेपाल रेड क्रस सोसाइटी निलम्बनमा पर्यो, हाम्रो नेपाल रेड क्रस सोसाइटीको सदस्यता चाहिँ अन्तर्राष्ट्रिय महासङ्घबाट खारेज भयो भने त्यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि कहाँ रहला हैन? इन्टिग्रिटीको कुरा, इमान्दारिताको कुरा, जनताको आम नागरिकको स्वास्थ्यको कुरा, रगतमाथिको भ्रष्टाचारको कुरा, यसलाई त सानो विषयको रूपमा लिनै हुँदैन, यो अपराध हो भनेर भन्छु म। पटक पटक मैले यो विषय उठाइरहेको छु र यहाँहरूले पनि यसमा संवेदनशील भएर खबरदारी गरिदिनु होला भनेर म अनुरोध पनि गर्छु।
माने तपाईँको जुन किसिमको त्यो पेशी थियो नि, त्यो पेशी के हो त्यो पनि बताइदिनु।
हजुर, म चुनावमा जाँदै गर्दा 2079 को आम निर्वाचनमा जाँदै गर्दा मलाई मुद्दा हालिएको थियो मेरो विपक्षीको तर्फबाट, उम्मेदवार बन्न लायक छैन भनेर, र त्यो मुद्दा नै खासमा वैधानिक थिएन, किनभने डेडलाइन सकिएपछि मुद्दा हाल्नलाई छुट्याइएको समयभन्दा पछि चाहिँ मुद्दा हालिएको थियो र त्यसलाई टेकेर निर्वाचन आयोगले मेरो उम्मेदवारी खारेज गरेको थियो। यहाँहरू सबैको साथ भएपछि एउटा आवाज उठेको थियो, म सर्वोच्चमा गएँ, सर्वोच्चले मेरो हकमा स्टे अर्डर दिएको थियो, तर त्यो मुद्दा चाहिँ अहिलेसम्म चलिरहेको छ। निर्वाचन आयोगले पछि मेरो विरुद्धमा नै मुद्दा हालेको थियो र त्यसको चाहिँ फाइनल हियरिङ बाँकी छ। पटक पटक पेशीहरू सरिरह्यो, पटक पटक बहस पनि भयो, लास्टमा बहस नोट मागिएको थियो र हिजो अस्ति यसको निर्णय हुने भन्ने थियो, तर त्यसको पेशी अझै फेरि एक सरेको छ। स्वास्थ्य मन्त्रीज्यूसँग इन्डिभिजुअली कुरा भएको छैन, सदनमै यही सरकार रहँदै गर्दाखेरि मैले 2-3 पटक ध्यान आकर्षण गराएको छु। केही पनि रेस्पोन्स भएको छैन। रेस्पोन्स आएको भए त आज इन्टरनेसनल रेड क्रस सोसाइटीको तर्फबाट यस्तो खालको पत्र नै आउँदैन थियो नि त। यो त लज्जास्पद विषय हो क्या, लज्जास्पद विषय हो। इन्टरनेसनल सोसाइटीले नेपाल रेड क्रस सोसाइटीलाई खारेज गर्यो भने हाम्रो छवि कहाँ रहला हाम्रो देशको, अनि हाम्रा नागरिकहरूको स्वास्थ्यको स्थिति त्यो जिम्मा कसले लिएला? अहिले त नेपाल रेड क्रस सोसाइटीले देशभरि शाखा बनाउँदा पनि रगत नपाएर हार गुहार स्थिति छ भने त्यो स्थिति आयो भने त्यो रगत सञ्चालन सङ्कलन गर्ने, त्यसको भण्डारण गर्ने, त्यसको प्रशोधन गर्ने, त्यसको वितरण गर्ने, त्यसको सञ्चार गर्ने जिम्मा कसले लिएला?
जवाफै पठाउन नसक्ने अवस्था चाहिँ कसरी?
यस्तो रहेछ कि प्रत्येक पटक सरकार परिवर्तन भयो, सरकार परिवर्तन हुँदाखेरि नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्य समितिमा चाहिँ राजनैतिक हस्तक्षेप हुने, स्वार्थ हुने र उनीहरूले आफ्नो गुटको मानिसहरू चाहिँ केन्द्र समितिमा राख्न खोज्ने हैन। त्यसमा चाहिँ अब अर्को दुई पक्ष रहेछ, दुईटा केन्द्रीय कार्य समिति छ, दुईवटा विवादित छ र नेपाल सरकारले कुन चाहिँ वैधानिक हो भनेर स्पष्ट रूपले इन्टरनेसनल रेडक्रस सोसाइटीलाई पत्र दिन सकेको छैन। इन्टरनेसनल रेडक्रस सोसाइटीले लेखेको पत्रमा के लेखेको छ भने केन्द्रीय समितिहरूमध्ये कुनै पनि समितिलाई मान्यता प्रदान गरिएको छैन भन्ने जानकारी नेपाल सरकारबाट अनुपालन तथा मध्यस्थता समितिलाई प्रदान गरिएको छ अरे। भनेको कुनै पनि कार्य समिति चाहिँ वैधानिक छैन, कानुनी मान्यता प्राप्त छैन भनेर नेपाल सरकारले पत्राचार गर्यो। अनि नेपाल रेडक्रस अनि रेडक्रस सोसाइटीको विधानमा, इन्टरनेसनल रेडक्रस सोसाइटीको विधानमा के लेखिएको छ भने कुनै पनि देशमा जुन सदस्य देशहरू हुन्छन् उनीहरूमा चाहिँ नेपाल रेड क्रसको संरचना, स्ट्रक्चर चाहिँ देशको संरचनासँग प्यारलल हुनुपर्छ, प्यारलल मेकानिजममा हुनुपर्छ। जस्तै हामी फेडरलिजममा गयौँ होइन, सङ्घीयतामा गयौँ, तर नेपाल रेड क्रस सोसाइटी सङ्घीयतामा गएको छैन। त्यसको कार्यकारी समितिहरू, त्यसका जिल्ला शाखाहरू, प्रदेश शाखाहरू त्यसरी फेडरलिजममा गएको छैनन् र त्यहाँ पनि प्रश्न उठेको छ। अब यसलाई चाहिँ सरकारले एकदम गैर जिम्मेवार तरिकाले हेरेको भएर मैले यो विषय निकै आकस्मिक, संवेदनशील र गम्भीर भएको कारणले उठाएको हुँ।
शङ्का उपशङ्का त छँदै थियो। जनआन्दोलन 2 को मागै नभए, जनताको इच्छै नभए, जनताको चाहनै नभए कुरालाई लिएर 81 राति निर्णय गरिदियो नेपाल अधिराज्य हिन्दू धर्म सापेक्ष राज्यलाई 81 धर्मनिरपेक्षता बनाइदिए। त्यो जनतामा डाउट छँदै थियो, जनतामा शङ्का छँदै थियो। तर त्यो बेला माओवादीको युद्धबाट भर्खरै देश निस्केको थियो र डर र खौफ थियो र हिन्दूहरू पनि अलिकति अहिंसा प्रेमी भएकोले धेरै आवाज पनि उठेन। तर सबैको मनमा यो विषयमा अलिकति शङ्का उपशङ्का र डाउट छँदै थियो। र केही दिन अगाडि भारतमा लोकसभामा झारखण्डको द्विवेदीजी सांसदले एउटा वक्तव्य दिनुभयो कि अमेरिकाबाट ठुलो रकम नेपाल र केही राष्ट्रहरूमा धर्मान्तरको लागि र हिन्दू धर्मलाई समाप्त गर्नको लागि, धर्म परिवर्तनको लागि खर्च भइरहेको छ भन्ने, र त्यो कुरा अमेरिकाबाट पनि पुष्टि भयो। अमेरिकाको पनि सदनमा सभामुखले $100 मिलियन अमेरिकाले खर्च गरेको छ नेपालमा यो विषयमा युएसएड मार्फत भनेर उहाँले बोल्नुभयो र त्यो कुराले ठुलो नेपाली जनतालाई चोट परेको छ। अब यो कुरा साबित भइरहेछ कि जनआन्दोलन 2 पछि सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कसरी समाप्त भयो, किन समाप्त भयो, कसले गर्यो र कसको बलमा समाप्त भयो भन्ने कुराहरू प्रश्न भइरहेको छ। त्यो $100 मिलियन कसले खायो, कसलाई खायो खुवायो, को कोले लियो, यो विषयलाई हामीले उजागर गर्नुपर्छ, मिडियाले पत्ता लगाउनुपर्छ, सरकारले पनि जवाब दिनुपर्छ। मैले अस्ति सदनमा यो कुरा उठाएँ र नेपालमा रहेको अमेरिकी राजदूतावासले यसको जवाब दिन पर्यो र त्यो जवाब सदनमा चाहिँ नि नेपाल सरकारले पेश गर्नु पर्यो। किनकि नेपालीहरू नेपालमा बस्या 94% हिन्दू अथवा चाहिँ नि ओमकार परिवारलाई ठुलो यो चोट परेको छ। यसलाई समयमा नि उपचार गरेन भने नेपाली जनता अब अर्को उपाय छैन, सडकमै आएर यो अवस्था, यो व्यवस्थालाई बढार्ने छन् भन्ने कुरो मैले सदनमा पनि राखेँ र त्यो दिन सदनमा भएको हामी सबैलाई अप्ठ्यारो पर्न सक्छ भन्ने कुरा पनि मैले सचेत गराइसकेको छु। आन्दोलनमै जानुपर्छ र तर यत्रो ठुलो रकम अमेरिकी सरकारले नेपालमा खर्च गरेको कुरालाई नेपालले डिप्लोमेटिक नोट पठाएर अमेरिकन एम्बेसीलाई सोध्नु पनि पर्छ र अमेरिकन एम्बेसीलाई हामीलाई जवाब पनि दिनुपर्छ।
मानिस हिजो जुन किसिमको घटना भयो इन्डियामा एउटा विद्यार्थीमाथि होइन, त्यो घटनालाई हजुरले कसरी लिनुहुन्छ?
एकदमै दुःखद घटना हो। नेपाली चेली एउटा विद्यार्थीलाई ओडिसामा केआइआइटी कलेजमा एउटा रहस्यमय बलात्कार भयो भन्ने कुरा आइरहेको छ अथवा रहस्यमय रूपले उहाँको मृत्यु भयो। त्योप्रति हामी खेद प्रकट इन्डियन सरकारलाई एम्बेसी मार्फत हामीले पठाइसकेको छौँ।
नेपाल सरकारले र यो विषयमा राम्रोसित छानबिन हुनुपर्छ र त्यहाँ भएका अरू विद्यार्थीहरूलाई उनीहरूलाई त्यहाँबाट एउटा अमानवीय रूपले होस्टेलबाट निकालेको क्लिपहरू पनि भिडियोहरू आएको छ। तर त्यहाँपछि पनि त्यो युनिभर्सिटीको रेजिस्ट्रारले हामी सबैलाई फिर्ताको लागि आह्वान गरिसक्यौँ भन्ने कुरा पनि हामीले देख्यौँ। सबै नेपाली विद्यार्थीहरूलाई त्यहाँ फिर्ता हुनुपर्छ र चाहिँ यस्तो अमानवीय व्यवहार नेपाली विद्यार्थीहरूलाई विश्वमा कहीँ पनि हुनुहुन्न। नेपाल सरकार यो विषयमा सचेत हुनुपर्छ।
नेपाल सरकारलाई नि होच्याएको देखियो नि, तुम्हारा वो बजेट तो हमारा ये कलेज से भी कम है, यता उता के भनेर।
मैले त्यो भनिरहेको छु नि, आज नेपाल सरकारले आफूलाई कस्तो स्थितिमा पुर्याइसक्यो हामीले सबैले महसुस गरिरहेछौँ। त्यही कारणले हामी पटक पटक भनिरहेछौँ यो व्यवस्था, यो सरकार अब परिवर्तन गर्नुपर्छ। नेपाल एउटा स्वाभिमानी नेपालीहरूको देश हो। आज हामी विश्वकै कर्मचारी र नोकर भइसकेको छौँ। यो परिस्थितिलाई परिवर्तन नगरिकन अब नेपाल उमा लाग्दैन भन्ने दृष्टिकोण लिएर हामी अगाडि बढ्न लागेको छौँ। तपाईँहरूको यो मिडिया मार्फत आउने फागुनको 15 गतेबाट र चैत महिनाभित्र नेपाललाई सनातन धर्म सापेक्ष हिन्दू अधिराज राजासहितको प्रजातन्त्र बनाउनुको लागि र हिन्दू के अरे सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनुको लागि र भ्रष्टाचारीहरूलाई ठिक गर्न हामीले नेपाललाई समृद्ध बनाउन र धेरै कुराहरूलाई परिवर्तन गर्नको लागि एउटा यो अवस्थै परिवर्तन गर्न, एउटा व्यवस्था परिवर्तन गर्न पर्ने आवश्यकता छ। र त्यसको लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको अगुवाईमा एउटा वारपारको आन्दोलन यो चैतमा काठमाडौँ केन्द्रित आन्दोलन हुन लागेको छ। जनता जनार्दनलाई परिवर्तन ल्याउने हो, यो देशलाई उन्नति र प्रगतिको बाटोमा लग्ने हो भने म आह्वान गर्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत आउनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा प्लेटफर्म बनाइदिने हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले एक्लै गरेर हुँदैन। हामी सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी सबैलाई एउटा प्लेटफर्ममा ल्याएर यो देशको यो काली लाग्दो अवस्था र यो व्यवस्थालाई परिवर्तन गर्न हामीले जमर्को कसेको छौँ। त्यो जमर्कोमा, त्यो प्रयासमा नेपाली जनताले साथ दिनुभयो भने देशमा आमूल परिवर्तन होला, साथ दिनु भएन भने जे चलिरहेछ, देश डुबिरहेको छ, हामी सबैले बुझिरहेका छौँ, भ्रष्टाचारमा लिप्त छौँ, गरिबी रेखाको मुनि झन्झन जाँदैछौँ, यही परिस्थिति रहिरहन्छ। नेपाली जनतालाई म आह्वान गर्छु, विनम्र अनुरोध गर्छु, यो आन्दोलनलाई साथ दिनुहोस् र यो डरलाग्दो स्थिति, यो काली लाग्दो स्थिति, यो घिनलाग्दो स्थिति, यो लज्जास्पद स्थिति जुन राष्ट्र गुज्रिरहेको छ, यसलाई परिवर्तन गर्न अब समय आइसकेको छ।
दाबी गरेको उनीहरूले भन्दा गर्दा चाहिँ आफूले चाहिँ आफूलाई ठुल दाई भन्ने, हामीलाई चाहिँ सानो भाइ भन्ने, तर सानो भाइका विद्यार्थीहरू जसरी चाहिँ त्यहाँ पढ्न जाने क्रममा चाहिँ आज आत्महत्या गर्ने सम्म बाटोमा पुर्याइएको अवस्थामा सरकार निरीह बनेको छ र हाम्रो परराष्ट्र त्यसै गरी चाहिँ शिक्षा लगायतका मन्त्रालय तत्त निकायहरू पनि मौन छन्। यसमा तपाईँको धारणा, सत्तामा हुनुहुन्छ, के भन्नुहुन्छ?
वास्तवमै एउटा इन्स्टिच्युसनमा अहिले हामीले हेऱ्यौँ 1100 भन्दा बढी विद्यार्थी अहिले त्यही जहाँ हाम्रो विद्यार्थीको देहावसान भयो त्यहाँ हुनुहुँदो रहेछ नेपाली विद्यार्थीहरू। आजै भर्खरै मैले एउटा समाचार पढ्दै थिएँ, त्यहाँ दुर्व्यवहार गर्ने एकजना श्रीवास्तव नामको विद्यार्थीलाई सहमति ओडिट श्रीवास्तव उहाँलाई पक्राउ गरिएको छ, उहाँको टेलिफोन जफत गरिएको छ।
उदित श्रीवास्तव।
अन्य दुईटा कर्मचारीलाई पनि अहिले पक्राउ गरेर न्यायिक हिरासतमा लिएको समाचार आएको छ। त्यसका लागि नेपाल सरकारको परराष्ट्र मन्त्री र नेपाल सरकारले भारतीय राजदूतावाससँग समन्वय गरेर सञ्जीव शर्मा र नवीन अधिकारी भन्ने दुईटा त्यहाँका स्टाफलाई उहाँ ओडिसा पठाइएको छ र विद्यार्थीहरूलाई त्यो सधैँ त्रसित हुनुपर्ने, विद्यार्थीहरू पीडित हुनुपर्ने अवस्थाको अन्त्य गर्न के पहल गर्नुपर्छ भन्ने पहल गरिएको जानकारी भर्खर प्राप्त भएको छ। सँग सरकारले पहल गर्नुपर्छ र विशेष गरी ज्यान धनको सुरक्षाका लागि पहल गर्नका लागि आगामी दिनदेखि शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय दुईटैले विशेष कदम चाल्नुपर्ने जरुरी हामीले देखेका छौँ। आजसम्म शिक्षा मन्त्रालयको तर्फबाट अहिलेसम्म कुनै पनि विज्ञप्ति अथवा पहल भएको मैले थाहा पाएको छुइनँ र म सरकारलाई अनुरोध गर्न चाहन्छु, नेपाली नागरिक त्यो पनि विदेशमा यसरी दिनानुदिन अपहेलित भएर आत्महत्या गर्ने परिस्थिति सिर्जना हुनु यहाँभन्दा दुःखद कुरा छैन।
पहल कदमी छ।
यसमा सरकारले पहल गर्नुपर्छ भन्ने मेरो धारणा छ।
किन शिक्षा मन्त्री चाहिँ कहाँ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, कतै विदेशमा हुनुहुन्छ, या त फेरि उहाँ त संसदमा पनि आउनुहुन्न, न त परराष्ट्र मन्त्री आउनुहुन्छ, उहाँ चाहिँ कतातिर व्यस्त हुनुहुन्छ त्यो भनिदिनुहोस् न।
मलाई अब मलाई को मन्त्री कहाँ हुनुहुन्छ भन्ने कुरा विदेशमा भएदेखि सरकारले संसदमा सभामुखले सूचना जारी गर्नुहुन्छ, उहाँको कार्यभाग फलान लिने, उहाँ विदेश गएको भनेर स्वदेशमै हुनुहोला। तर यस्तो विषयमा संसद जनताको सबभन्दा महत्त्वपूर्ण स्थान हो र संसदले जनताको कुरा सरकारमा लाने र सरकारका कुरा जनतामा लाने काम पनि गर्दछ। यस्तो महत्त्वपूर्ण कुरामा शिक्षा मन्त्री परराष्ट्र मन्त्रीले समयमा उपस्थित भएर दिए हुन्थ्यो। भलै म एउटा कुरामा परराष्ट्र मन्त्री अहिले त्यहाँ गएर समन्वय गरेर परराष्ट्र भारतीय दूतावाससँग समन्वय गरेर उहाँले छिटोभन्दा छिटो जानु भनेर पहल गरेको छु भनेर विज्ञप्ति निकाल्नु भएको छ। शिक्षा मन्त्रीज्यू उहाँ नहुँदाखेरि शिक्षा मन्त्रालयले आएर संसदमा जानकारी दिए हुन्थ्यो। हिजो गृहमन्त्रीले केही कुरा जानकारी दिनुभएको छ, आज नयाँ घटनाक्रम विकसित भएको छ। दुईजना मान्छेहरू सुरक्षा गार्डहरूलाई पक्राउ गरिएको, त्यो श्रीवास्तव भन्ने भाइ जोसँग उहाँको फोन संवाद र अन्य कुरा हुन्थ्यो, उहाँकै कारणले आत्महत्या गर्ने अवस्था सिर्जना भयो भन्ने बारेमा त्यसलाई सरकारले कडाभन्दा कडा कारबाहीका लागि पहल गर्नुपर्छ र यसका लागि सरकार अझ कठोर रूपमा प्रस्तुत हुनुपर्छ।
तपाईँहरूले एउटा जस्तो तपाईँहरूले चाहिँ हाम्रो बजेट बनाउँदाखेरि कमसेकम भारतको एउटा विश्वविद्यालयभन्दा चाहिँ ठुलो बजेट बनाइदिनु पर्यो।
म फेरि म त्यसका लागि दुईटा कुरा छ।
हामी अपहेलित भयौँ, हामीलाई तुच्छ भाषा प्रयोग गरियो, आम नेपाली नागरिकले यो सहँदैन।
कति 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 म त्यसमा म पनि दुखी छु, कुन लेभलका मान्छेले कसरी प्रस्तुत हुनुभयो। तर त्यहाँको उपकुलपतिले आज क्षमा याचना गरेर नेपाली जनता र प्रति म चाहिँ सम्मान गर्न चाहन्छु र यो दुःखद घटनाप्रति यो हाम्रो आधिकारिक हाम्रो केआइटीको भनाइ होइन, जसले भन्नुभयो त्यसप्रति म क्षमा चाहन्छु। नेपाली विद्यार्थी र नेपालप्रति भएको अपमानप्रति दुखित छु भनेर त्यहाँको उपकुलपतिले अहिले वक्तव्य निकाल्नु भएको छ। हामी पनि अनुरोध गर्न चाहन्छौँ, हामी एउटा मित्र राष्ट्रले अर्को मित्र राष्ट्रलाई सम्मान गर्ने पद्धतिमा जानुपर्नेमा अपमानित गरेर विद्यार्थीहरू त्यसमा पनि यो ठिक होइन। यसका लागि अब त्यहाँको उपकुलपतिले र अहिले विधानसभामा पनि कुरा उठेर उहाँहरूले माफी माग्नु भएको छ। त्यसका लागि म एउटा कुरा भन्न चाहन्छु, हामी नेपाली स्वाभिमान छौँ। हाम्रो राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र सार्वभौमिकता हामी कसैसँग सुम्पन चाहँदैनौँ र त्यो बारेमा हाम्रो सम्झौता पनि हुँदैन। हाम्रो आफ्नो स्वाभिमानका लागि कसैले हामीलाई त्यस्तो शब्दहरू प्रयोग गर्छ भने हामी दुःख व्यक्त गर्न चाहन्छौँ।
मिडियाले नेपालको प्रजातान्त्रिक आन्दोलन, नेपाली समाजलाई सचेत गराउन र समाजको विकृतिको अन्त गर्न मिडियाको सबैभन्दा धेरै ठुलो रोल छ। म जसरी, मेरा साथी जसरी लामो समय जेल बसेर चन्द्र भण्डारी बनाउने, नेता बनाउने, सदनमा बोलेको बाहिर लैजाने पत्रकारहरूलाई त्यसरी भन्नु हुँदैन। सबै राम्रो त दुनियाँमा कोही पनि पाइँदैन। त्यसकारणले म यो कुरामा सहमति छैन।
जस्तो संसदमा चाहिँ केही तथ्य भएको आधारमा बोल्नुपर्छ होला, केही न केही त्यसको त्यो पनि आधार पुष्टि हुनुपर्छ होला। अहिले पछिल्लो समय चाहिँ केही साथीहरू, केही मान्यज्यूहरूले चाहिँ यो मिडियाको चाहिँ एकदमै चासो लिइराख्नु भएको छ, प्रश्न गरेकै आधारमा चाहिँ अलिकति कठोर बनिराख्नु भएको छ। तपाईँहरू त एउटा लोकतान्त्रिक पार्टीबाट यहाँसम्म आउनुभएको, लोकतन्त्र ल्याउनको लागि योगदान गरेको मान्छे, के लाग्छ, के सोच्नु भएको छ तपाईँहरूलाई?
म त मिडियाको पक्षमा हो। केही छैन, खाजा खानु छैन, केही छैन, बाहिर आएर उभिएको छ, बसेको छ, मुख सुकाएको छ, यिनले के बोल्छन् भनेर जनताका सामुन्ने लगेको छ। यसलाई त मिडियालाई, नेपाली मिडियालाई त धन्यवाद पो दिनुपर्छ। त्यस कारण म तपाईँहरूसित एकदम पोजिटिभ सोच छ यो मेरो त, यसैका निम्ति लडेको, तपाईँहरूको मौलिक अधिकारका निम्ति। नत्र भए समाजमा कसले पुर्याइदिने? के तार पठाउने, पहिला चाहिँ तार पठाउने, यो गलत कुरा हो। म तपाईँहरूसित मेरो मिडियापट्टि मेरो सधैँ उच्च सम्मान छ।
तपाईँ पनि त्यही पार्लियामेन्टको एउटा प्रतिनिधित्व गर्नुहुन्छ, त्यही भएर तपाईँले यसो भनिरहँदा तपाईँकै साथी, तपाईँकै सँगै एउटै बेन्चमा बस्ने साथीले चाहिँ यसरी विरोध गरिरहँदा कता कता मिडियामा आइरहेका साथीहरूलाई पनि चित्त दुख्दो रहेछ, हतोत्साहित हुनुहुँदो रहेछ। त्यही भएर चाहिँ हामीले यो तपाईँ समक्ष राखेँ।
कहिलेकाहीँ इमोसनमा बोल्ने एउटै कुरा हो होइन, तर पनि मिडियालाई चाहिँ हामी इमोसनमा बोल्नु हुँदैन। मिडियाले नेपालको प्रजातान्त्रिक आन्दोलनमा, नेपाली समाजमा, नेपाली संस्कृतिमा बिहानदेखि साँझसम्म मिडियाले सीमा मिचियो भनिदियो छ, करप्सन भयो भनिदियो छ, यहाँ सुसाइड भयो भनियो छ, यहाँको स्कुल बन्द भयो भनेको छ। उसले जानकारी दिएर नै हामी बिहानदेखि साँझसम्म सचेत छौँ। त्यस कारणले यसलाई हामीले टोटल्ली पोजिटिभ रूपले लैजानुपर्छ र तपाईँहरूले गरेका क्रियाकलापहरू राम्रा छन्, कमी कमजोरी जहाँ पनि हुन्छन्।
जस्तो
अब छोडिदिनु, अब अरू प्रश्नमा जाऊँ।
अहिले पछिल्लो समय अहिले भारतमा एउटा घटना घटेको छ, त्यो घटनाले सबै नेपालीहरूको ध्यान केन्द्रित गरिरहेको छ। अब यो घटनालाई चाहिँ तपाईँहरूले कसरी नियालिराख्नु भएको छ? समयमा त्यहाँ उद्धार हुन सकेन, मान्छेहरूलाई चाहिँ ठाउँसम्म पुर्याउन सकिएन, सुरक्षित गर्न सकिएन भन्ने विषयहरू व्यापक एउटा सरकारको आलोचना भइराखेको छ, के भन्नुहुन्छ?
मैले यसको बारेमा हिजो सदनमा बोलेको छु, सरकारले पनि यसको बारेमा जवाब दिएको छ। तर कुरा के हो भन्नुहुन्छ भने हिजो केही दिन अगाडि योगी आदित्यनाथले के भन्नु भने नेपाल पृथ्वीको यस्तो ठाउँ हो जहाँ पशुपति छन्, मुक्तिनाथ छन्, गौतम बुद्ध छन्, सीता छन्, जानकी छन्, गोर्खा छन् र हामी भारतीयहरू वा हामीहरू युरोप र अमेरिका जान पर्दैन, नेपालले केही गर्नुपर्छ, नेपालले अलि मेहनत गर्नुपर्छ भन्नुभयो। त्यो अवस्थामा हामीले हाम्रो देश क्लाइमेटले पनि राम्रो छ, हाम्रो देश हरेक कुराले राम्रो छ। हाम्रो देशमा जस्तै युक्रेनमा समस्या हुँदा मोदीजी आफै विद्यार्थी लिन जाँदा 50,000 विद्यार्थीहरू डाक्टर पढ्दो रहेछन् युक्रेनमा। फर्केर आएर उहाँले के गर्नु भने अब कुनै पनि डाक्टरहरू बाहिर पढ्न जानु नपरोस्, भारतमै पढुन् भन्नुभयो भने यिनी जुन समस्या छ यसबाट हामीले सिक्ने हो नि। अब हाम्रा बच्चाहरू डाक्टर पढ्नको निम्ति, इन्जिनियरिङ पढ्नको निम्ति, एग्रिकल्चर पढ्नको निम्ति, फिलोसफी पढ्नका निम्ति बाहिर जान नपरोस्, हामी नेपालमै बनाउँछौँ भनेर आज सरकारले प्रतिबद्धता व्यक्त गर्न पर्थ्यो नि। त्यस कारणले घटना घटिरहन्छन्, यो दुःखको कुरा हो, हेप्नेले हेपी पनि रहन्छन्, यो होइन। तर यसबाट हामीले के सिक्ने त भन्दा सबै कुरा अहिले संसारभरि गएछन्, अमेरिका गएछन्, युरोपमा गएछन्, कति दुःख पाएछन् नेपाली युवाहरूले। त्यस कारण सरकारले कमिटमेन्ट गर्ने के हो भने हामी सबै यही पढ्ने हामी सुविधा व्यवस्था गर्छौँ भनेर सरकारले कमिटमेन्ट गर्ने हो कि। त्यस कारण आउने भाषण गर्ने, जहिले पनि नचाहिने भाषण गरेको छ, बोलेको छ, राजनीतिक कुरा मात्रै गरेको छ, समाधान खोजेको छैन। त्यस कारण मलाई लाग्छ उहाँ सरकार पक्षले आफ्नो म सरकार हुँ भन्ने पहिचान दिन नसकेको कुरा हो यो। अहिले मात्रै होइन, लामो समयसम्म नेपालमा यो स्थिति देखिएको छ।